आजको पुरूषार्थ 1727। परम शान्ति। बाबाले भन्नुभयो, बच्चाहरू, तिमीहरू हौ विश्व कल्याणकारी आत्माहरू। सबै आत्माहरू सहित सारा प्रकृतिलाई तमो प्रधानताबाट सत्व प्रधान बनाउने। त्यसैले विश्व परिवर्तन भन्दा पहिले आफ्ना शक्तिहरू रूपी अग्निले देह रूपी प्रकृतिलाई सतो प्रधान बनाउन प्रयोग गर। अर्थात् मालिक बनी आफ्ना शक्तिहरूलाई आदेश देऊ कि अब तिमीहरूले देहलाई सतो प्रधान बनाओस्। साथै आफ्नो मन बुद्धिलाई यस संकल्पमा एकाग्र गर र 100% निश्चयका साथ निश्चिन्त रह र साथै निश्चिन्त बन। बच्चाहरू, यदि तिमीहरूको संकल्प सिद्ध हुँदैन भने भन त कसको हुनेछ? अहिले पनि तिमीहरूको शक्तिशाली भाइब्रेसन कार्य गरिरहेको छ, तर अहिलेसम्म संकल्पहरूमा एकाग्रता छैन, जसको कारणले तिमीहरूले चाहेको सफलता प्राप्त हुन सकेको छैन। त्यसैले संकल्पहरूलाई निश्चय बुद्धि बनाई एकाग्र गर। दृढतापूर्वक गर्ने हो भने अर्थात् संशयलाई 100% समाप्त गरी आफ्ना शक्तिहरूमा 100% निश्चय राखी तिमीहरूलाई प्रयोग गर अनि सफलता तिम्रो पाइला चुम्नेछ। बच्चाहरू, दान घरबाटै सुरु हुन्छ। सुरुआती चरणमा कुनै पनि कार्यमा सफलता प्राप्त गर्न कहिलेकाहीँ अलि समय लाग्न सक्छ, तर तिमी धैर्यतापूर्वक शक्तिहरूलाई प्रयोग गर। एउटा सफलता प्राप्त भएपछि तिम्रो गति तीव्र हुनेछ। बस बच्चाहरू, सबै कुरा हुनु नै छ र ती बच्चाहरू जसलाई पिताको 100% सहयोग छ, तिनै बच्चाहरू पिता समान स्थितिमा रही सफलता मूर्त बन्छन्। हेर, पिताको शिक्षाको सार नै हो शान्त रह, खुसी रह, हल्का रह र सन्तुष्ट रह। यी सबै गुणहरूले भरिपूर्ण आत्मा नै पिता समान स्थितिमा रही विश्व कल्याणको कार्य गर्न सक्षम हुन्छ। बस बच्चाहरू, पितामा 100% निश्चय राखी आफ्नो जाँच गर, अघि बढ्दै जाऊ। हेर, जे भए पनि तिमी बच्चाहरूले आफ्नो उच्चतम सम्मानको सिट छोड्नु हुँदैन। पिता तिम्रो साथमा हुनुहुन्छ, त्यसैले हरेक कुरामा आफ्नो कल्याण सम्झी स्थिर, अचल, अडोल रह। आजलाई परम शान्ति।